लाफा फेरि हात छोडेर चलाइरहेछ। ओमी यस्तो छ ओमी है। अनि सनसेट भइसकेको छ। ल केटाहरू चाहिँ हामी सबैजना माछा मार्न जान निस्किरहेछौँ है। हाम्रो यहाँ
हामीलाई पैसा मतलब छैन, हामी रमाइलो गरेर हिँड्यो, आज बिदा लिएर हिँड्यो।
नत्र एक दिनमा म 20 लाख, 20,000 कमाउने मान्छे हो म।
हामीलाई 20-30 हजार भने नर्मल मान्छौँ फेरि हामीले।
ठुक।
यो चाहिँ हो।
एक घन्टामा 20,000 कमाउँछ।
वान्टेड ग्याङ सब, यो 310 ग्याङ हो सबैजना।
ग्याङ ग्याङ है।
ग्याङ ग्याङ आज सबैजनाको छुट्टी छुट्टी लिएर मिलाएर सबजना आँटेको। सही हो। सो हामी चाहिँ माछा मार्न निस्किसक्यौँ। अबको यात्रा यहाँबाट सुरु हुन्छ है। अनि त्यसपछि अब माछा मारेको पनि हेर्छौँ। हामी ब्यागमा बोकेको छ माछा मार्ने बल्छी चाहिँ, बल्छीले मार्ने हो है। अनि हल्ला गर्न मिल्दैन। यो हाम्रो गएको हो, यो गएको हो। अनि यो होस्टेल हो केटाहरू। है, अब एकछिन यहाँ स्पिकर कुरिरहेको है। बहिनीले अस्ति स्पिकर लगाएको थियो, अनि त्यो स्पिकर कुरेर बसेको। अब स्पिकर आएपछि स्पिकर लिएर जाने हो। पावर ब्याङ्क पनि बोकेका छौँ, चार्ज सकिन्छ भनेर हामीले है। सो फाइनली हाम्रो यो स्पिकर पनि आइपुगिसक्यो है। स्पिकर बोकेर गीत सुन्दै जानुपर्ने हुन्छ आज। अनि लाफाले मलाई भ्लगिङ गर्ने त्यो हातमा बोक्ने पनि ल्याइदिइसकेको छु। फाइनली आइपुगिसक्यो। ल यो ब्यागमा।
हाकिम।
ओइ हाकिम, दाइको बिहे छ, आइज है जल्दी।
माछा मार्न। अँ हजुर। पख न यता काम छ कि उसको।
एउटा रुको रुको न।
जाउँ ल। ओ कछुवा कछुवा यहाँ सही हो। ल जाउँ केटा अगाडि।
अनि पम्पा हो यो।
हाम्रो साथीले पनि त्यही भएर पाले कि इन्डियाबाट चोरेर ल्याएर न उ गरेर पाले यार।
इन्डियाबाट चोरेर ल्याएको?
अँ, न त ल्याउन दिँदैन नि।
सो फाइनली आजबाट चाहिँ म ग्याङस्टर भएँ है। सब मेरो ग्याङहरू यहाँ आउँदैछ केटाहरू। फर्स्टमा जानु पऱ्यो सब केटाहरू। ए फिसिङ गर्न जाँदैछ। गाडी आयो त, गाडी आउँदाखेरिमा त मात्रै हो कौसा दिनमा। अनि यसो अब चाहिँ हामी यता म्याक्स भ्यालीतिर निस्किँदैछौँ। ओए कहाँनिर हो त्यो म्याक्स भ्यालीमा किनेर जाने हो? सो म्याक्स भ्यालीमा हामी बियर सियर किन्छौँ। जिस्केको, सरी सरी गोमेन्द्र साई। औ अब नै। सो अब चाहिँ हामी मेन रोडमा निस्किँदैछौँ, अनि त्यही भएर राख्नु पर्ने हुन्छ। अहिले फिसिङ गरेको देखाउँछौँ है त। सो हामी चाहिँ मार्केटमा आइसक्यौँ।
चुरी खेल्नको लागि होइन, अरे त्यो खेल्नको लागि, माछा फिसिङको लागि खेल्नको लागि त्यो दिनुहोस्, के अरे चारो दिनुहोस्।
ए त्यो त मैले देखाएको छु ल। किन्ने हो। साथी चाहिँ यहाँ फलफुल किन्न लगाइरहेको छ। अब हेल्दी हेल्दी खानेकुरा गर्दै थियो।
नर्मल हो त्यो, 203 रुपियाँ रहेछ एउटा दानाको।
213 रुपियाँ अरे एउटा दानाको। सो हामीहरू चाहिँ अब प्याज नै कत्रो ठुलो हो। यहाँ चाहिँ हामीले खासमा माछाको चारो खोज्न आएको है, त्यो कहाँनिर पाउँछ त्यो नै पाउन चाहिँ पाउँछ कि कहाँनिर पाउँछ त्यो नै थाहा छैन। म त सुतेको छैन, 2 घन्टा मात्र सुतेर आएको छु बिहान है, 2.5 घन्टा 2 घन्टा जति सुत्यो होला। अनि त्यही पनि केटाहरूसँग रमाइलो हुन्छ भनेर बाहिर आइरहेको छौँ। सो हामीले माछाको चारो नपाएर फर्केको अवस्था छ। केटाहरू सबै निराश भएर सुन्नाएर मुख फुल्लाएर निस्किरहेछ। तर केटाहरू चाहिँ खै जाने कल गर कल कल के यहाँ ताख्राकुजी काट्न गइरहेछ। छैन छैन, तिन खाएको 310मा थिएछ।
तिनमा हो।
310मा नबिर्स्यो, 310 हो, 310। माछाको यहीँ रहेछ सबै। केटाहरू फाइनल्ली भेटिसकेको छ। केटाहरूको मुखमा खुसी आइसकेको छ, फाइनली भेटिसक्यो हामीले। केटाहरू
यो दुईटा वाला लग्यो भने दामी हुन्छ हेर त, दुईतिर। अनि अड्किँदै अड्किँदैन होला माछाको मुखमा नि।
ल ल, जुन दिने दियो है छिटो। यही हो क्या साथी आहार? कुन चाहिँ लाने हो बरु?
यही ठिक हुन्छ यार केटा हो।
लास्टै सानो हुन्छ त्यो त।
सानो मान्छेको सानो हुन्छ।
हो, तिनीहरू चाहिँ ठिक
सबभन्दा सानो हो नि त।
यो माछालाई उयो नि।
एउटै लाग्ने कुनै लाग्ने?
एउटै लाग्ने।
मलाई लाग्छ होइन, एउटा ठुलो एउटा सानो लगाऊ।
यो ठिक्क हुन्छ कि बड्डा, किनभने सानो माछाले नि खान सकोस् न यो, हो कि भन न। अनि ठुलो माछाले नै खान्छ कि दुइटै माछा कप्प खानु खोज्दा ठुलो माछाले गम्म मुखमा हाल्दा अड्किन्छ नि त, त्यो सोचेर लाने।
हेर त कुन गिर्नै पर्छ अब, छोडिदेऊ।
ल यो एउटा यो लगाऊ, एउटा सानो खाले लगाऊ।
100 रुपियाँ त पर्ला नि, कति पर्ला
त्यो के त्यो लाग न केटा यार।
ए झिङ्गे माछा नै रहेछ यहाँ। हँ हजुर,
यो त
माछा
हो, यस्तो यस्तो चाहिँ खान्छ होला मा, हेर त यसमा त माछा पर्छ क्या, हेर त।
साथी कुरा त धेरै राम्रो गरे त। माछा हाल्नलाई एउटा बकेट पनि लाग्न खोज्दैछ।
यो बोकाउनु यत्रोमा कति अट्छ र भनेको कस्तो बल।
यसमा चाहिँ सही हुन्छ।
पैसा एउटै होला साथी यसको यसको किन
लाने हो यो?
एउटा लानु पऱ्यो भने केटाहरू खोइ मैले भनेको सब गिल्ला उडाउँछन्, हाँस्छ।
के?
त्यो यसो सर्र फालिदिएपछि माछा आउँछ, अनि त्यसपछि यो हाल्यो भने अनि ठ्याक्कै परिहाल्छ।
चरा के चरा
मैले बुझेसम्म चाहिँ के लाग्छ भने होइन, आज चाहिँ यो हामीले औषधि के के किन्ने किनिसकेर अर्कोचोटि जान्छ जस्तो लागिरहेको कि। लगभग आजको दिन त गएको राता माछा टोच बालेर समाउँछ होला।
हातै युज हुन्छ होला।
हो कुन हो? दुइटा लगाउँ न भयो, जे भयो भयो होइन।
माछा पोल्दाखेरि लसुन चाहियो नि, लसुन पनि लैजाऊ।
यो नि लाने होइन, यो नि लाने होइन।
लसुन लैजाऊँ, लैजाऊँ।
यो लाइन नलाने, यो लाइन नलाने। आज माछा हाल्नु हुन्छ, रामेन बनाउँछ नि, त्यसपछि हात पोलिरहनै पर्दैन के, साइडमा यस्तो समाउने अनि ड्याङ्गै ऊ हालिदिने।
अस्ति भन्थ्यो रामेन एक ठाउँ
के गर्छ केटाहरूले?
होइन, सिरियस कुरा नि हुन्छ कि।
त्यो बाटोमा खाना नि मिल्छ नि है।
यो अहिले खाना खानु हुन्छ त्यो एउटा बोक न।
के चटपट बनाएर खानालाई।
सिरियस
100 रुपियाँ त हो नि, म तिर्छु कि।
हामी चाहिँ अब निस्किँदैछौँ। लाफा फेरि हात छोडेर चलाइरहेछ।
लड्छ है बिस्तारैमा। लाफा फेरि हात छोडेर चलाइरहेछ। यस्तो दामी सिनेरी छ। आहा, दामी भ्यू आइरहेछ है। हामी चाहिँ एउटा ठुलो पुल छ, यो पुलमा हिँड्दैछौँ। यहाँ तल चाहिँ समुद्र छ है, उता यस्तो ठुलो समुद्र छ। केटाहरू आउँदैछ, लाफा गइसक्यो। लाफालाई भेट्न जान्छु म। यति लामो छ नि यो पुल, कहिल्यै भ्याउँदैन दौडिँदा दौडिँदा। कस्तो खेलेको नि हावाले। हामी चाहिँ टन्नै खानेकुराहरू, टन्नै त के भन्नु, खानेकुराहरू पनि बोकेर आएको छौँ। अनि त्यहाँ गएर कोकहरू, पानहरू यताउता सबै खानुपर्छ। एन्ड ए भ्यू यस्तो बबाल छ नि, आज दिन पनि राम्रो छ। अनि यो वेभहरू दामी दामी आइरहेछ, निलो पानी। हँ? ओ, बबाल भ्यू बबाल आइरहेछ। धेरै पछि बाहिर खुलेर रमाइलो पारामा हिँडिरहेछौँ होइन। केटाहरू सबैजना छन्, त्यही भएर नि खुसी लागिरहेछ मलाई चाहिँ। अनि त्यही हो है, यहाँ चाहिँ एकदमै बिजी लाइफ चलिरहेछ आजकल। अब भ्लगहरू नि टन्नै बनाइरहेको छ, बनाउनु त, तर हाल्नै पाइरहेको छैन, एडिट गर्नै पाइरहेको छैन। एन्ड यस्तो पुलहरूमा चाहिँ मान्छेहरू हिँड्नलाई कुनै कुनैमा अलाउड हुँदैन होइन, कुनैमा चाहिँ हुन्छ। खासमा यसमा चाहिँ हिँड्न पाइँदैन जस्तो लागिरहेको छ मलाई कतातिर। ऊ त्यहाँनिर म अहिले बोर्ड देखाउँछु, पाउँदा पाउँदैन। अनि ऊ यही हो उमी चाहिँ, यस्तो छ सिनेरी। सो यहाँ बिस्तारै ल, म यहाँ हेर्छु। यहाँ बोर्डमा लेखाएको छ, के लेखाएको छ देखाएको छैन। कुनै कुनैमा चाहिँ साइकलहरू छिर्न दिँदैन, साइकल चलाउन दिँदैन, मान्छे हिँड्न दिँदैन क्या यस्तो ठुलो पुलहरूमा। यहाँ चाहिँ दिँदो रहेछ, त्यस्तो प्रब्लम रहेनछ। खै। ओहो, यहाँ बन्द भइसक्यो। कहाँ काटौँ कटौँ भन्छ। साथीको स्वाग छुट्टै छ फेरि होइन। केटाहरू आइपुग्यो। मान्छे त गोरो आएछ त यार। आमा, झन् राम्रो देखाएको छ। ओहो हो हो। केटाहरू यस्तो छ है, यस्तो बार लगाएको छ। अनि त्यहाँ गएर माछा मार्नुपर्छ अहिले। लाफा चाहिँ यहाँ हात नसमाउँदै चलाइरहेछ। लाफा बिस्तारै लड्छ, पागल बोलाइरहेछ यो। सो ए यस्तो छ। हजुर, हँ? के छ? यस्तो छ भ्यूहरू। ए वेभहरू कस्तो आइरहेछ यो छालहरू, यो सेतो देखेको पुरै छाल हो है। पानी चाहिँ यस्तो राम्रो छ नि, निलो राम्रो छ। आहा, यो डाँडोमा नि कति आउँछु आउँथ्यौँ हामी, कति यादहरू छ यो ठाउँ।
सो फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ। अनि अब चाहिँ हामी यहाँ बसेर रमाइलो समाइलो गर्नुपर्छ। माछा मार्नलाई सामानहरू ल्याएको छ, माछा नि मार्नुपर्छ र खानेकुराहरू पनि लिएर आएको छौँ, खानेकुराहरू पनि खानुपर्छ। अनि त्यही हो। सो अहिले चाहिँ यहाँ दामी हावा चलिरहेछ। यस्तो राम्रो ठाउँमा आइपुगिसक्यौँ हामी। यस्तो छ भ्यूहरू चाहिँ। अनि हाम्रो केटाहरू यहाँ छन्, आधी फोटो खिच्दैछन्, कोही यहाँ माछा मार्ने बनाउँदैछन्, माछा मार्न बनाउँदैछन्। अनि म चाहिँ भिडियो बनाउँदैछु। यो चाहिँ लाइट हो पक्कै। ओ यस्तो छालाइरहेछ दामी पाना।
काफ्ले ओ काफ्ले ल्याउ न।
ओइ छेउ छेउ नजाऊ है। सही हो, हँ? त्यो मैले सानो भन्दा केटाहरूले धेरै सानो।
किन काटे? बाँध्न आउँछ?
त्यति बाँध्ने त होइन,
फुस्किन्छ नि साथी।
त्यो रोप जस्तो बाँध्नुपर्छ, रोप एक्सेस जस्तो। त्यसरी त हुँदैन साथी, लाफा त्यसरी हुँदैन।
अरूको एकछिन, यो पहिला यस्तो बारेमा अगाडि ल।
त्यसरी त हुँदैन लाफा, त्यो त फुस्किन्छ नि, थाहा छ।
अनि त्यसपछि यसरी बाँध्ने फेरि। कसरी बाँध्ने लाफा भन्नु त?
त्यही खैलो।
खोइ छोड त।
यसले तान्दाखेरिमा चाहिँ त्यो कसिने गरी गर्नुपर्छ कि, यसरी त फुस्किन्छ नि त। ल यहाँ फिसिङ गर्न जाँदैछौँ हामी चाहिँ। हामी चाहिँ फिसिङ गर्न जाँदैछ।
यसमा के हाल्छ र अरू?
ल ल के हाल्दैन, हाल न।
त्यसलाई यो लामो बनाउनु पर्न।
ल साथी, ल हामी चाहिँ फिसिङ गर्न जाँदैछौँ। ल त्यो पहिला साथी तिमीले झन् कता कस्तो हो, तिमीले यो हातमा समातेर गरेर हो कि बिस्तारै निकाल।
यो खाल्टोमा हाल न, त्यो खाल्टोमा
त्यो किन निकाले?
यो खोइ यतैले भात दियो।
ए यहीँको। सो यहाँ यस्तो छालाइरहेछ। ओइ माछा हो कि के हो त्यो? ओइ सर्प जस्तो छ, सर्प। ओइ दुई तिनवटा छ, तिन चारवटा। ए कति धेरै ऊ हेर न, ऊ कति धेरै। हल न। हो त्यही यो यस्तो यस्तो यो माछा हो। ओ यो त बाँधेर राखेको छ त यहाँ। यो त लड्न लाएर हो क्या हो, यस्तो बाँधेर राखेको। यस्तो रिस्की छ यार, यस्तो छ ठाउँ। ह्यान्डसम आएको छैन। सो खानेकुरा यहाँ छ हाम्रो आजको है साथी, यहाँ छ, यहाँ छ। ओ विङ्सहरू, अनि यहाँ लिएर आएको छ पानहरू। एउटा पान देखाउन मन लाग्यो, यो निकाल त केटा हो, यो एउटै सिङ्गो पान, सिङ्गो पान देखाउन मन लाग्यो कि। ल
फाइनली केटाहरूले चाहिँ अब हामी पार्टी हान्नु लागेको छ।
त्यो दुईटा कोक आइसकेको छ। अनि यो चाहिँ पान चाहिँ बबाल छ क्या, लामै पाल छ होइन। 400 कति पऱ्यो त्यो, कति पऱ्यो होइन, 400 कति पऱ्यो भन्दै थियो केटाहरूले चाहिँ। अनि त्यो दियो त माछा मार्न आएको, माछा एउटा पनि परेन होइन। के भन्नु, भाग्यमा माछा नै छैन भनेपछि हाम्रो भाग्यमा केही पनि देख्दैन होइन। त्यसैले होइन माछा पनि परेन, केही पनि परेन। फाइनली यो मात्र छ है। अब पार्टी हान्न लागेको केटाहरू चाहिँ टक्क उमीमा आएर पार्टी गर्दा चाहिँ बवाल मजा आउने क्या, छुट्टै बेग्लै मजा आउने केटाहरू चाहिँ चिलमा छ।
लामो छ कि क्या?
अँ ल,
एक ठाउँमा राखेर टक्क भिडियो बनाएर
लाफा, यो लेट्यो रहेछ।
ल भयो है, त्यो भिडियो गर ल लाफा।
ओके।
कसरी हाल्ने हो लामो?
लाफा।
यो कसरी हालेको हाल त?
लाफा ल यता देखाउ ल।
किन धमिलो आइरहेछ कि लाफा?
यो होइन के, यो पनि हाल्न मिल्छ, कसरी हाल्छ अघि हाल भनेर।
हो, हामी चाहिँ यो पान खानलाई आएको।
ए,
एउटै ल लाफा, एउटा मिठो फोटो जाओस् है।
ल। ल ओ।
फोटो फोटो लाफा।
फोटो।
सो केटा हो, यहाँ हाम्रो सबै उता भिडियो पनि चलिरहेको छ यहाँनिर यस्तो। अनि यहाँ 2, 4, 6, 8, 9वटा रहेछ। आयो, 8जनाले पुगिहाल्छ एक क्विन्टल।
एउटा बढी भएको मै त।
यस्तो वे भइरहेको छ यहाँ। ए माछा पनि छ यहाँ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12वटा। ल समाम, ल समाम।
अचार छैन, के छैन?
ल cheers, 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 cheers. ए।
ठुलो बनाउनु थियो।
फुल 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 हँ? सानो सुन्नु यहाँ बाहिर भयो।
मरिसक्यो है, छेउमा हानेर गएछ कि।
पालो पालो हानौँ ल, राउन्डमा राउन्डमा। ल यता यता सम्झेको पालो।
सबैलाई सिनमा पैसा फल्ने बोट उम्रेको
सबै हान्यो सम्झेन।
माछा परेको देख्नै पाएन।
बाइट हान्यो बाइट। ल बाइट।
डाइनोसरको हो कि क्या हो? मासु।
ल राउन्ड राउन्ड।
環境が悪くてどうしても給料が上がらなかったり、サービス残業
ल बाइट साथी।
動画編集したんです。たった2日預けてもらえれば動画編集者になれるようなツールを作ります。動画編集はね、仕事をすればその分だけ新しい仕事、条件のいい仕事もらえる。それね、報われる努力環境が悪くて努力しても給料が上がらない人、人生変えようよ。
मेरो पालो।
給料低いのはお前のせいだって言った人を見返してやろう。そうは言ってもね、まず何から始めたらいいかわからない。このままだと動画見ただけで終わっちゃうだろう。だから、一歩踏み出すためのプレゼントになります。それがね、今でも動画できるようになる。チャンネルを行動して人が人生変わるから、まずは行動して一歩ずつ変えていきましょう。
पहिला क्यान्टिनमा यही बेच्थ्यो नि, थाहा छ? 350को खाना, माछावाला। यही माछा त हो नि। मैले खाएको।
ए भिडियो पनि है।
त्यो भिडियो।
ल खान पाइ, खान पाइ, ओ खान पाइ।
ए खान पाए।
2072 सालमा बियो पैदा भयो, त्यो बेला रुद्रपुरमा सबै ढोका बन्द थियो। हिपहपको चाबी लगाइ खोले, खुलेन फेरि खोले, खुलेन ढोका नै कहिले सोक्ले रोएन मलाई कुथे साथीले सबै छोड्दै नै भन्थे यो साह्रो छ स्लम ग्याङ मेरो फ्यान्डम र रुद्रपुरमा एसओबीदेखि ढाका धोतीले तोरीहरूको बोल्तीने बन्द गरी चल्दै म पनि यो त्यसपछि बियोमा
अर्को टापु होला नि। ए त्यो त फुने रहेछ क्या हो, मुख भइरहेछ।
आधी आधी हान्ने हो यो।
दामी भ्यू आइरहेछ। सो हामीहरू चाहिँ यहाँ घुम्न आएको थियौँ, अब घर जान निस्केको। केटाहरू यहाँ गङ्गटा खोज्न थालिसकेछ, गङ्गटा खोजिरहेछ। यहाँ चाहिँ यस्तो दामी सनसेट भइरहेछ। अनि अब घर जानुपर्ने हो है, सुते पनि छैन, बिहान 2 घन्टा सुतेर आएको। केटाहरू त रातभरि सुतेको, आज रातभरि सुत्न पाइन्छ भनेर आएको। फेरि डान्स पनि गर्न जाने, डान्स गर्ने ठाउँमा जानु छ भनेर भन्दैछ दाइहरूले। अनि सो त्यहाँ पनि जान सक्छ हामी, होइन म अनि केटाहरू पनि जान्छ होला लाफाहरू को को। अनि त्यही हो, आज रमाइलो भयो एकदमै धेरै है। आफ्टर लङ टाइम मैले आज भिडियो पनि बनाएँ। अनि आज घुम्न त म घुमिरहेको हुन्छु, खासै त्यस्तो भिडियोहरू नबनाए पनि ठाउँ ठाउँको भिडियो बनाइरहेको हुन्छ अनि घुम्या पनि हुन्छु। तर पनि खासै अपलोड चाहिँ गरेको थिएन, एडिट गर्न नपाएर। आज बेलुकी चाहिँ म उता गएँ नि एडिट गर्छु, त्यो हेडफोन लिएर जान्छु लाफा केटाहरूको। अनि त्यसपछि उता नगए नि आज चाहिँ घरमै रुममै एडिट गरेर अनि हाल्छु भिडियोहरू। सो त्यही हो, त्यही त हो होइन, रमाइलो भइरहेछ। जिन्दगीहरूमा धेरै चेन्जेसहरू भइरहेछ है। मेरो नेपालको लाइफ र यहाँको लाइफ धेरै चेन्ज छ। अनि मेरो मम्मी अनि मेरो ड्याडी है, म धेरै मिस गरिरहेको छु। मेरो ड्याडी मम्मीसँग सँगै हुन पाएनौँ भनेर चाहिँ एकदमै ड्याडी मम्मीसँग सँगै बस्न नपाएर एकदमै दुखी चाहिँ भइरहेछ। नेपालमै हुँदाखेरि पनि काठमाडौँमा बसिरहेको हुन्थ्यो नि त, अनि त्यही भएर खासै सँगै हुन पाउँथेनौँ, त्यही भएर नि अलिकति दुःख लाग्छ। यहाँ आएपछि झन् टाढा छौँ, अब कहिले भेट्ने भेट्ने जस्तो लाग्छ। अनि त्यही हो, अब नेपालमै बसेर पनि गर्नु पर्ने कुराहरू धेरै थियो, त्यही भएर त्यहाँ बसेर पनि सम्भव थिएन मेरो आफ्नो सपनाहरू यताउता सबै पुरा गर्नलाई। त्यही भएर अलिकति दुःख सुख गर्न यो ठाउँ आएको छौँ। दुःख गरिरहेको छु, स्ट्रगल गरिरहेको छु। अब अलिक वर्ष, 2-4 वर्ष होला, 2-4 वर्षपछि अलिकति सेटल होला भन्ने आशा राखेको छु। भन्दै आजको भ्लग चाहिँ भन्दै यो भ्लग चाहिँ म यतैतिर व्यवस्था गर्न चाहन्छु, यतैतिर एन्ड गर्न चाहन्छु र अर्को भ्लग नआउन्जेलसम्मको लागि चाहिँ वेट गर्नुहोला। चाहिँ यति भन्दै मेरो यो भ्लग चाहिँ यतैतिर व्यवस्था गर्न एन्ड गर्न चाहन्छु भन्दै यो मिठो सनसेटको साथ बाई बाई भन्न चाहन्छु। र मिठो माया सम्झना छ मेरो नेपालमा भएको मेरो परिवारलाई, बाबा मम्मी दिदीहरू सबैजनालाई अनि साथीभाइहरूलाई पनि एकदमै याद, मिठो याद छ, सम्झना छ। र मेरो बाबा मम्मीलाई चाहिँ स्पेसल्ली एकदमै मिस गर्छु एभ्री नाइट भनौँ न, राति कामबाट फर्किँदाखेरिमा मम्मी बाबाले भनेको शब्दहरू कुराहरू एकदमै याद आउँछ धेरै।
सँगै हुन पाएको भएदेखि यो उमेरमा अलिकति सक्सेस हुन पाइदिएको भएदेखि, मेरो बाबु मम्मी पनि बुढाबुढी भइसक्नु भएको छ, उहाँको लागि केही गरिदिन सकेको भए मैले यो उमेरमा अहिले हामी सँगै बस्न पाएको भएदेखि जस्तो लाग्छ है। त्यही त हो। अब यहाँ उमी यस्तो छ, उमी है, अनि सनसेट भइसकेको छ, साथीहरू पनि यहाँ छन् है। भन्दै मेरो आजको भ्लग चाहिँ यतैतिर व्यवस्था गर्न चाहन्छु। Bye bye, see you on next vlog, till then bye.